हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राई, खरसाङ महकुमा तृणमूल कङ्ग्रेस सभापति मिङमा भुटिया लगायत टिएमसी उच्च पार्टी नेतृत्वहरूले हिज अनि आज सिटोङका तीनैवटा ग्राम पञ्चायत क्षेत्रहरूको स्थलगत भ्रमण गरेका छन्। यहाँको जनताको सुविधा असुविधा, जनगुनासो साथै क्षेत्रको विकास अनि विविध समस्याहरूबारे सोझै जनता एवं तृणमूल स्तरका पार्टी कार्यकर्ताहरूसँग भलाकुसारी गर्दै सिटोङ 3 सेल्पु आइपुगेका हिल तृणमूल अध्यक्ष एलबी राईले एक पत्रकार भेलालाई सम्बोधन गरेका थिए, जसमा वर्तमान पहाडको विविध विषयहरूमा पत्रकारहरूको जवाफ दिँदै तिनले पव सरकार यहाँको मानिसहरूको निम्ति स्थायी समाधान गर्नेतर्फ कार्यरत रहेको बताए। तिनीसँग टिएमसी नेतृत्वहरूमा रेजिना गुरुङ, रतन लामा, समृत छेत्री, लेबर युनियन केन्द्रीय समितिका सचिव सन्तोष खवास, सिटोङ जीपी कोअर्डिनेटर दावा शेर्पा भुजेल, बोर्ड अध्यक्ष प्रदीप खवास, उपाध्यक्ष आन्ते सन्यासी आदि नेतृत्वहरूको उपस्थिति रहेको थियो।
र अहिले विशेष गरेर अब यो कोरोना भाइरस एकदमै महामारीको रूपमा है फैलिरहेको छ र अहिलेसम्म अब हाम्रो भारतमा त्यति साह्रो नभए पनि एउटा भविष्यमा अब यो सङ्क्रमित बन्दै जाने, फैलिँदै जाने आशंका छ। र आज मात्र, हिजो मात्र होइन, कालिम्पोङमा पनि एउटा यो केस आएको र प्रिजर्भेसनमा राखिएको जानकारी भइरहेको छ। र यससँग लड्नको निम्ति अब सरकारको के कस्तो व्यवस्था रहेको छ? हामी सक्षम छौँ या छैनौँ?
अब यसको लागि त मतलब सरकार प्रत्यक्ष रूपले सक्षम हुनु पर्यो, होइन? विशेष गरी यसको लागि अब जानकारी पनि हुनु पर्यो के गर्ने भन्ने कुरो।
हजुर।
र अहिले मैले यहाँनिर भनेको भनिहाल्ने कुरा आएन। र यसको लागि अब म मिरिकमा गएर यसको लागि म डिपार्टमेन्टसँग कुरा गर्छु।
हजुर।
होइन, सिएमओसँग, बिएमओसँग कुरा गर्नु पर्यो। र अहिले हामीले जताभावी मान्छेलाई यसो गरौँ उसो गरौँ भन्नु मिलेन। यो विषय लिएर के गर्दाखेरि चाहिँ मतलब यो रोकथाम गरिन्छ, यसको लागि प्रशासनिक मतलब एउटा मिटिङ गरेर सरसल्लाह गरेर यसको निम्ति पनि रोकथाम गर्ने हामी कोसिस गर्छौँ। र यो कुरो विशेष गरी यहाँनिर रोकथाम भन्दा सबभन्दा बेटर पहाडमा नआएकै राम्रो।
हजुर।
प्राइमेरी टिचर्सहरूको धाँधली भएको जुन चाहिँ खबर आएको छ, तपाईँहरूको समक्ष आएको छ कि छैन?
हजुर।
बिएड नगरेको, डिएलएड नगरेकोहरूको नामहरू चाहिँ निस्किएर त्यो स्कुलहरू पठाउने कुरा हिजो भर्खरै आएको छ नि, जानकारी छ तपाईँहरूलाई?
होइन, यो विषयमा योभन्दा अगाडि पनि एउटा विवाद आएको थियो र तृणमूल पार्टीको चाहिँ यसमा त्यहाँ कहीँ न कहीँ तृणमूल पार्टीलाई नै औँलाएको थियो र त्यसमा हामीले त्यसको लगत्तै दोस्रो दिन हामीले एउटा स्टेटमेन्ट दिएको थियौँ कि त्यहाँनिर कसैको इन्ट्रेस्ट हुनसक्छ, कसैले त्यो काम गरेको हुनसक्छ, तर तृणमूल पार्टीको उद्देश्य एकदम सफा छ कि एडजस्टेड भोलिन्टियर टिचर, ट्रेन्ड टिचरहरू जसले डिएलएड गरेको छ र जसले एउटा क्राइटेरियाभित्र छ उनीहरूलाई दिन्छ भने तृणमूल पार्टीको केही छैन। अनि त्यहाँभित्र कसैले इन्ट्रेस्ट लिएर त्यस्तो जुन धाँधली भनौँ यो त्यहाँ सुरु भएको छ भने त्यसको जिम्मेवारी चाहिँ जो व्यक्तिहरूले गरेको छ उनीहरू नै हुन्छ। र हामी खुबै जिम्मेवारीपूर्वक यो भन्न चाहन्छौँ कि तृणमूल पार्टीले सायद त्यस्तो काममा कहिले पनि इन्भल्भ हुँदैन र त्यो कामहरू जसले गर्छ उनीहरूलाई पनि होसियारी गराउँछ। र हामी चाहन्छौँ कि हाम्रो शिक्षित भाइ बहिनीहरू जो छ, हाम्रो समाजमा जो छ र जसले त्यो कामको निम्ति योग्य छ उनीहरूले नै पाओस् भन्ने हाम्रो माने खुला एउटा तपाईँहरूलाई जानकारी गराउँदा हाम्रो उद्देश्य त्यही नै छ।
चाहिँ रेलवे प्रोजेक्टहरू बन्द हुनुपर्छ भन्दैछ है, भनेको छ।
के भन्नु?
एफआरसी लागू नभइन्जेलसम्म चाहिँ रेलवे प्रोजेक्ट चाहिँ बन्द हुनुपर्छ, किनभने त्यसले नै पैसा कमिसनखोरी भ्रष्टाचारी हुँदैछ भनेको छ। त्यसमा चाहिँ के भन्नुहुन्छ, एफआरसी किन लागू भएको छैन जस्तो लाग्छ तपाईँलाई पहाडमा?
अब यो कुरो उहाँहरूले जान्दछ। हेर्नुहोस्, यहाँको एउटा सांसद भएर यहाँको विकास बन्द हुनुपर्छ भने उहाँले यहाँको हित चिताउँछ होला? के कारणले उस हुँदैछ त्यो निष्कर्षमा निकालोस् न। आज यहाँनिर फन्ड दिनुपर्छ भनेको उसले काम बन्द गर्नुपर्छ भने सांसद भएर त्यो कुरो गर्ने हो?
एफआरसी त बङ्गाल सरकारले लागू गर्नुपर्ने हो नि दार्जिलिङ पहाडमा चाहिँ।
अरे हो, त्यो ल एन्ड अर्डर त आफ्नो आफ्नो हुन्छ नि, ल एन्ड अर्डर त आफ्नो आफ्नो तरिका हो। आज बिजेपीले के गर्छ, कसले के गर्छ, तर यहाँको विकासलाई बन्द गर्नुपर्छ भन्ने कुरो त आज यो कुरो त मतलब सांसद भएर गर्ने कुरो, यो कुरो त सिक्किमलाई पनि एफेक्ट पर्छ। जुन कुरो हुँदैछ मेन कुरो हाम्रो यहाँको भन्दाखेरि यो रेलवे लाइन त सिक्किमको लागि गरिँदैछ र त्यसले गर्दाखेरि उसले जुन कुरा भन्यो यसको चाहिँ खण्डन गर्नुपर्छ पहाडको सम्पूर्ण मानिसहरूले यहाँको विकासको निम्ति। भोलि त्यहाँनिर केही कुरो होला अरे, यो काम बन्द गर्नुपर्छ भन्ने कुरो त आउँदैन यहाँनिर त।
एउटा सांसद भएर यस्तो किसिमको बगमपुसे कुरा गर्नु चाहिँ मिलेन। विकास बन्द गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो चाहिँ यो चाहिँ हामी चाहिँ मान्दैनौँ।
अहिले अब तपाईँको बीजेपीले जुन एउटा मेनिफेस्टोमा 11 जनजातिको कुरा है र पर्मानेन्ट सोल्युसनको कुरा लिएर अब सांसद राजु बिष्टले धेरैवटा कार्य गरिरहेको देखिन्छ है, र यस सन्दर्भमा अब हजुरको भनाइ के छ?
अब हेर्नुहोस्, 11वटा जनजाति भन्ने कुरो त आज होइन, 2016मै, 14मै बङ्गाल गभर्मेन्टले पास गरेको कुरो, यो त पुरानो भयो। अन्त 2014 बङ्गालले संसद विधानसभाले पास गरेपछि लोकसभाले राजु बिष्टले पास गरेर ल्याओस् न, त्यसको लागि हामी welcome गर्छौँ नि। है, यहाँ राम्रो कुरो आउँदैछ भनेदेखि त हामी राजनीति गर्दैनौँ नि। राम्रो कुरो आउँदैछ हामी एक्सेप्ट गर्छौँ नि, नराम्रो कुरो आउँदाखेरि पो हामी विरोध गर्छौँ त। मतलब यस्तो कि मतलब हामीले एउटा पहाडको मतलब एउटा रुलिङ पार्टी होइन, त्यसले गर्दाखेरि अब हाम्रो गाउँ बस्तीमा के कुरो भइरहेछ, के समस्या छ, के विकास पुगेको छैन, के मतलब गाउँको मान्छेहरूको समस्या के छ, यो लिएर हामीले प्रत्येक हप्ता नै मतलब अहिले कन्टिन्यू नै हामीले यो सेयर गर्दैछौँ। र एउटा सङ्गठनिक ढाँचामा सङ्गठन पनि अगाडि होस् र गाउँको मान्छेको विकासको लागि भन्ने कुरो नै हामीहरू अगाडि बढ्दैछौँ अहिले।
पहाडमा कतिवटा ब्लकहरू हुनुपर्छ भन्ने केही बनाउनु भएको छ? कहाँ कहाँ के कतिवटा ब्लक हुनुपर्छ भनेर?
अब हेर्नुहोस्, यो लिएर हामीले थुप्रो जग्गा कुरा बिचमा मतलब यहाँनिर यो मतलब यो सिटोङ इलाकालाई लिएर, सोनादालाई लिएर, सुकियालाई पनि बाइफर्केसन गर्नुपर्छ। जस्तो अब एज ए सब डिभिजन भएकोले गर्दाखेरि पहिला त मिरिक र खरसाङ एउटै सब डिभिजन थियो र त्यसमा मतलब एउटै चल्थ्यो र अहिले सब डिभिजन बाइफर्केसन भएकोले गर्दाखेरि, छुटेकोले गर्दाखेरि र मिरिक पनि एउटा सब डिभिजन भएकोले गर्दा मिरिकमा पनि ब्लक हुनुपर्छ। योहरू हामीले राखेको छौँ। सायद आउने दिनमा यो कुराहरू पुरा हुन्छ।